पोखराका विभिन्न चोकमा रहेका भद्दा आइल्याण्डको कारण ट्राफिक व्यवस्थापनमा जटिलता थपिँदै गएपछि एकपछि अर्को गर्दै आइल्याण्ड भत्काउन थालिएको छ। पोखराको पृथ्वी चोक 0 किलोमिटरपछि अहिले अमरसिंह चोकको आइल्याण्ड पनि भत्काइएको छ। शहीद लखन थापाको शालिग रहेको पृथ्वी चोकको आइल्याण्ड भत्काउँदा विवाद भए पनि त्यसपछि भने सहज रूपमा काम अघि बढेको छ। पृथ्वी चोकको विवाद उच्च अदालतसम्म पुगेपछि अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। पोखराका अन्य चोकमा रहेको आइल्याण्ड पनि भत्काउने र चोकमा राखिएका विभिन्न व्यक्तिका शालिगलाई पार्कमा लगेर व्यवस्थापन गर्ने योजनामा पोखरा लेखनाथ महानगरपालिका रहेको छ। लखन थापाको शालिग राख्ने गरी पुनः आइल्याण्ड राख्ने निर्णय गरेपछि महानगरपालिकाका प्रमुख मानबहादुर जीसीको आलोचना भएको छ। मगर समुदाय लगायत आदिवासी जनजाति संघ संस्था चोक हटाएकोमा रुष्ट बनेको छ। पछिल्लो समय पृथ्वीनारायण शाहको शालिग नै पुनर्निर्माण गर्ने भन्दै समिति समेत गठन भएको छ।